नेपाल सरकारको तथ्याङ्क अनुसार देशभरका निजी उद्योगमा करिब 35 लाख श्रमिक कार्यरत छन्, जसको सेवा सुविधालाई मर्यादित तथा सम्मानजनक ढङ्गले जीवनयापन अनुकूल बनाउन सरकारले सामाजिक सुरक्षा योजना कार्यक्रम सुरु गरेको हो, जुन कोषमा हरेक मजदुरले मासिक पारिश्रमिकको 11% र सम्बन्धित रोजगारदाताले 20% सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुपर्ने सामाजिक सुरक्षा नीतिमा उल्लेख छ। तर कर्मचारी सञ्चय कोष जस्तै प्रकृतिको यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुन ठूला प्रतिष्ठान र रोजगारदाता अनिच्छुक देखिएका छन्। सरकारले पटक पटक मौका दिएर अन्तिम पटकका लागि दिएको समय सीमाभित्र ८,७०० सङ्घ संस्था र ९०,००० श्रमिक मात्र कोषमा आबद्ध भएका छन्। कोषका अनुसार कोषमा दाखिला कुल 31% रकम सम्बन्धित श्रमिकको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्ध अवस्था सुरक्षाका लागि खर्च हुनेछ। तर यसरी श्रम ऐन नमान्ने र सरकारको निर्देशन अवज्ञा गर्ने सङ्घ संस्थामाथि अब कस्तो कारबाही हुन्छ त?
म्याद थप्ने भन्ने विषयमा चाहिँ त्यसरी सोलोडोलो रूपमा अब यति समय थपिएको छ भनेर थपिँदैन, कुनै क्राइटेरिया बनाएर अब कारबाहीमै अगाडि बढ्ने हो। जस्तै सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने भनेको छ, त्यसमा अब ट्याक्सको माध्यमबाट हुनसक्छ, नवीकरण गर्ने विषयमा हुनसक्छ, अब कुनै सिफारिस अनुमति लगायतका कुराहरूमा सरकारले रोक्न सक्छ र नआउनेलाई जसरी पनि कारबाही गरेर ल्याइन्छ। यदि उहाँहरू यहाँ आउनुभयो भने उहाँहरूमा जुन त्यो श्रमिकसँगका सम्बन्धका कुराहरू हुन्छन्, श्रम सम्बन्धका कुरा हुन्छन्।
सामाजिक सुरक्षा कोष विशेष गरी श्रमिक तथा तिनमा आश्रित परिवार लक्षित महत्त्वपूर्ण कार्यक्रम हो, जसलाई सरकारले जनताप्रति उत्तरदायी बन्न सबैका लागि सार्वजनिक साझा योजना भनेको छ। तर कोषमा सूचीकृत भइसकेका सङ्घ संस्थाका कर्मचारीहरू नै सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछिका फाइदाबारे अनभिज्ञ छन्।
अब हामीहरू यो विषयमा खास गरी हामीहरूमा पनि अझै क्लियर भइसकेको छैन। सामाजिक सुरक्षा कोष लागू त भयो, सरकारले लागू त गर्यो, तर यो विषयमा अहिलेसम्म हामीहरू क्लियर छैनौँ धेरै कुराहरूमा। जस्ता चाहिँ हाम्रा चाहिँ सेवा सुविधा शर्तहरू के के छन्, हामीले चाहिँ छोड्दाखेरि के गरी पाउने होइन, अहिले हामीले चाहिँ जम्मा त गर्ने, जम्मा गरिसकेपछि भोलि बिहान चाहिँ हामीले चाहिँ त्यो कसरी पाउने, त्यो हामीले चाहिँ के के सुविधा पाउँछौँ भन्ने विषयमा अझैसम्म चाहिँ यो नयाँ भावनाले सबैजना चाहिँ यसमा चाहिँ अब परिपक्व पनि छैन नभएको।
कर्मचारी सरसँग सोद्धाखेरि चाहिँ अनि यो यदि हामीले जागिर छोडेर गयौँ भने त्यो हामीले जम्मा गरेको 31% एउटा अफिसले दिएको र हाम्रोबाट कटिएको 11% गरेर त्यो 31% मध्येमा अनि त्यो यदि मैले जागिर छोडेर गएँ भने त्यो पैसा मैले तुरन्त पाउँछु कि पाउँदिनँ भन्ने कुरोमा यो चाहिँ 15 वर्ष पछाडि मात्रै पाउने भन्ने यहाँ यसमा लेखेको छ अरे, मैले पनि राम्ररी पढेको छुइनँ। अनि त्यो अवस्थामा चाहिँ हामीले त्यो पैसा पाउनु चाहिँ 15 वर्ष कुर्नुपर्ने हो त भन्ने मलाई यस कुरामा चाहिँ मलाई चित्त बुझिरहेको छैन।
सक्नेले मात्रै खाने र श्रमिक मैत्री बन्न नचाहने प्रवृत्ति नियन्त्रण गर्न र श्रमको सम्मान, श्रमप्रति सबैलाई उत्साहित बनाउन एवं समाजका सबै नागरिकलाई संरक्षण दिन सरकारले ल्याएको योजनाप्रति रोजगारदाताहरू नै असहयोगी बनेका छन्। जबकि सरकारले असोज मसान्तभित्र नेपालका 40,000 रोजगारदाता कोषमा सहभागी हुने अपेक्षा गरेको थियो। 40,000 रोजगारदाता कोषमा आबद्ध हुँदा 5 लाख श्रमिक जोडिनेछन्। तर अन्तिम समयमा प्याप्सन र हिसान अन्तर्गतका विद्यालयका शिक्षकहरू अहिले कोषमा आबद्ध हुन थालेका छन्। यस्तै आउटसोर्सिङ गर्ने कामदार आपूर्ति कम्पनी पनि कोषमा समेटिएका छैनन् र यो क्षेत्रमा 3 देखि 4 लाख कामदार कार्यरत रहेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।